अलम्बाग गाउँको भ्रमणको क्रममा स्थानीय बासिन्दासँग कुराकानी गर्दै जाँदा हामीले स्वर्गीय सुबेदार मंगल सिंह छेत्रीको प्रेरणादायी जीवनबारेमा धेरै रोचक जानकारी सङ्कलन गर्ने अवसर पाइयो। उहाँले ब्रिटिश भारतको आसाम पुलिस आर्म ब्रान्चमा सेवा गरी सुबेदार पदमा रिटायर भएको थियो। रिटायरमेन्ट बेला उहाँलाई सम्मान स्वरूप एक औपचारिक सेरेमोनियल तरवार प्रदान गरिएको रहेछ। उहाँले कुन वर्ष रिटायरमेन्ट लिनुभयो भन्ने तथ्य हामीले पुष्टि गर्न सकेन। यदि तपाईँलाई पनि यस्तो ऐतिहासिक कथा, बिर्सिँदै गएका व्यक्तिहरू र हाम्रो गोर्खाली समुदायसँग जोडिएको दुर्लभ दस्तावेज तथा स्मृतिहरू मनपर्छ भने कृपया हाम्रो पेजलाई फलो गर्नु नबिर्सिनुहोस्। तपाईँको साथ र समर्थनले यस्तो अमूल्य इतिहासलाई अझै धेरै मानिससँग पुगाउनु हामीलाई प्रेरणा मिल्छ। उहाँको परिवारले हामीलाई किङ जोर्ज फाइभ र रानी मेरीको शासनकालको 25 वर्ष पूर्ण भएको अवसरमा प्रदान गरेको स्मृति पदक पनि देखाउनुभयो। परिवारको अनुसार श्रीमतीको निधनपछि उहाँले सरल र आध्यात्मिक जीवन बिताउनुभयो। साथै सिलचरको पुरानो नेपाली शिव मन्दिरको शिवलिङ्ग करिब 3-4 वर्षसम्म उहाँको घरमा सुरक्षित राखिएको थियो भन्ने रोचक स्मृति पनि उहाँहरूले सुनाउनुभयो। सन् 79मा उहाँको निधन भए पनि उहाँका बुहारीहरूसँग भेटेर उहाँसँग सम्बन्धित पुरानो सम्झना र इतिहास सुन्ने अवसर पाइयो। यस्तो मौखिक इतिहास र पारिवारिक स्मृतिहरूलाई आलमबागको समृद्धि विगतलाई अझै पनि जीवन्त राखिरहेछन्। यिनी कथाहरूको संरक्षण गर्ने नै हाम्रो साझा जिम्मेवारी हो। त्यसै गरी म यहाँ दुई आमासँग कुराकानी गर्नेछु, तपाईँहरूको माझ राख्दैछु। हाम्रो बराक भ्यालीको इतिहासमा उहाँको नाम धेरै नै महत्त्वपूर्ण नाम रहेछ। आज मैले जानकारी पाएको अनुसार उहाँको नाम हुनुहुन्छ स्वर्गीय मंगल सिंह छेत्री र उहाँ दुईटा आमा जहाँ मसँग छ, समक्ष छ, उहाँहरू चाहिँ नि उहाँको बुहारी हुनुहुन्छ। सर्वप्रथम त हामी यो कुरालाई अघि बढाउनु अगाडि तपाईँ चाहिँ नि साइली न माइली?
कान्छी।
कान्छी बुहारी हुनुहुन्छ, उहाँ चाहिँ नि साइली।
साइली।
तपाईँको नाम?
मेरो नाम कनकलता।
कनकलता। र तपाईँको नाम?
कोकिला देवी।
कोकिला देवी। र तपाईँको ससुराहरूको कति भाइ हो अरे?
3 भाइ।
3 भाइ। र तपाईँको श्रीमानहरूको कति भाइ हो?
4 भाइ।
4 भाइ। अरू दुईटा दाजुभाइहरू चाहिँ कहाँ छ?
दुईटा कहाँको? आसामको।
तपाईँको श्रीमानको चाहिँ नि कति दाजुभाइ हो?
4 भाइ।
4 भाइ। तपाईँ त कान्छी हुनुहुन्छ, उहाँ साइली।
साइली।
त्यो जेठी र माइली कहाँ हुनुहुन्छ?
एकजना सिलचरमा, एकजना लखिमपुर।
नाम बताउनुहोस् त तपाईँको श्रीमानको नाम।
कर्णबहादुर।
कर्णबहादुर। तपाईँको श्रीमानको नाम?
चन्द्रबहादुर।
र तपाईँको जेठो?
जेठा सूर्यबहादुर।
सूर्यबहादुर।
जेठाजु हुनुहुन्छ हाम्रो।
जेठाजु, त्यसको पछि माइलाको नाम?
माइला गोकुल छेत्री, यहीँ सिलचरमा हुनुहुन्छ।
र हामी अलिकति जानकारी मंगल सिंह छेत्रीको विषयमा सूचना लिनु आएको हो। यो जो जानकारी हामीलाई उहाँ आनन्द दाजुले दिनुभएको छ। तपाईँको बिहा हुँदाखेरि चाहिँ नि तपाईँको जो ससुरा मंगल सिंह छेत्रीज्यू, उहाँ त्यो बेलामा साधु हुनुहुन्थ्यो?
साधु।
कस्तो थियो उहाँको जीवनी चाहिँ?
शरीर त्यस्तै त जटा थियो के अरे, शरीरमा पुरै यो बस्नुहुन्थ्यो, निरामिष खानुहुन्थ्यो।
उहाँको मेडल अनुसार देखेको अनुसार उहाँ चाहिँ नि ब्रिटिसको
साधु ब्रिटिशको अमलकै हुनुहुन्थ्यो।
ब्रिटिसको अमलमा उहाँ चाहिँ नि पुलिसमा हुनुहुन्थ्यो।
पुलिसमा हुनुहुन्थ्यो त्यतिखेर त रिटायर भएर यहाँ आएर बस्नुभएको। सासू पनि खस्नुभयो अरे, त्यसको पछि त साधु हुनुभयो। भगवान्प्रति त थियो नि उनको त, खालि रामायण पढ्नुहुन्थ्यो, दिउँसो भने गीता पाठ गर्नुहुन्थ्यो, रामायण गर्नुहुन्थ्यो।
हजुर।
बिहानदेखि खानुहुन्थेन, 12 बजीको पछि खानुको लागि नि भन्नुहुन्थ्यो, चिडिया पन्छीले खाओस् त्यसको पछि म खान्छु, निरामिसै खानुहुन्थ्यो।
प्रकृतिलाई सम्मान पनि गर्ने खालको।
चिडिया पन्छी उनीहरूको खाएको पछि म खान्छु भन्नुहुन्थ्यो। 1:30 बजीतिर, 1 बजी 1:30 बजी नुहाइधुवाइ गरेर फेरि पूजापाठ गरेर खानुहुन्थ्यो खाना।
कुन वर्षमा उहाँको निधन भयो?
79मा बिमार हुनुभएको थियो नि त बहुत त्यतिखेर।
79मा। त उहाँ चाहिँ पहिले आलमबागमा थिएन, पहिला कहीँ हो?
पहिला त उहीँ रिटायर भएर आएर पछि उहाँ डिब्रुगढ तेजपुर हुनुहुन्थ्यो के अरे, डिब्रुगढदेखि आएर सिलचरमा तारापुरमा बस्नुभएको थियो अरे।
अच्छा।
तारापुरदेखि यहाँ पहिल्यै जग्गा जेठा ससुरा हुनुहुन्थ्यो अरे, उहाँदेखि पैसा पठाइ पठाइकन जेठा ससुराले किनी किनी राखिदिनुहुन्थ्यो अरे जग्गा आलमबागमा डिब्रुगढमा छँदा।
यहाँ आलमबागमा। हजुर।
त्यहाँदेखि त उहाँ सिलचरमा किन्नु खोज्नुभयो अरे, सासू मान्नु भएन, यहाँ राम्रो छैन भुतेल जग्गा भनी भनी
अन्त फेरि आलमबाग आउनुभयो।
आलमबाग। त्यहाँदेखि त अब उनको लास्ट टाइम आयो होला सासूको, त्यतिखेर म थिइनँ, ससुराले भनेको कुरा चाहिँ हामी त्यति सुने।
अच्छा।
यहाँ आएपछि बित्नु भयो अरे, त्यही भएर आमाजीहरू हुनुहुन्थ्यो के अरे ससुराको छोरीहरू कतिजना बिहै भएको थिएन, माइली साइली कान्छी काइली, यिनीहरूको लास्टमा सबैको बिहा सादी पनि भयो। यहाँ जङ्गलको जग्गामा आएर केही काम गर्नु नजान्ने टाउनमा बसेका मान्छेहरू कसरी यापन जीवन यहाँ गरे, त्यसरी त्यसै गरी गरी उनीहरूको चल्यो।
अच्छा,
त्यो ससुराले भनेको कुरा मैले त देखिनँ त्यतिखेर।
हजुर,
म आएपछि दुईवटा नन्दको बिहा भएको थिएन, भयो। कान्छा देवरको नि यिनको नि भएको थिएन, गङ्गानरले नि बिहा गरेर ल्याए।
अच्छा अच्छा। त त्यसपछि चाहिँ नि तपाईँको ससुराल चाहिँ नि पूजापाठतिर ज्यादा उयो हुँदैन।
गर्नुहुन्थ्यो।
र शिवलिङ्गको चाहिँ उहाँ नेपाली शिव मन्दिरको शिवलिङ्गको के कहानी छ?
शिवलिङ्गको त त्यही त उहाँदेखि गया काशीदेखि लिएर आए।
हजुर
हाम्रो पण्डित थियो नि त यो टिका प्रसाद, ऊ त कुल पुरोहितै थियो अरे यहाँ घरका हाम्रा।
हजुर हजुर।
उनले बोकेर ल्याएको मैले भन्थेँ, मलाई त दिएनन् पूजा गर्नु भन्थे अरे।
अच्छा
अन्त घरमै ल्याएर स्थापना राख्नु, उहाँ मन्दिर पुरा भएको थिएन नि त, यहीँ घरमा राखेर देउता थानमा यहीँ पूजा गर्थ्यौँ।
अच्छा।
साँझमा धुपबत्ती यताउति गरेर गरिदिन्थ्यौँ।
त्यो शिवलिङ्ग छ अहिले उहाँ छ, त्यो शिवलिङ्ग पहिला यता पूजा त्यसको पछि उहाँले।
यहाँ यहीँ थियो, घरमै थियो, मतलब बाहिर थियो नि त देउता थान।
अच्छा
अन्त त्यहीँ राखेर पूजा गर्थ्यौँ। जब मन्दिर उद्घाटन भयो त त्यही दिन लिएर गयौँ हामीले यहाँ। निकै कति वर्ष, 4 वर्ष नै कति वर्ष त घरमै त थियो शिवलिङ्ग।
अच्छा। यहाँ तपाईँलाई थाहा छ कुन वर्षमा उहाँ लिएर गएको?
त्यही त त्यो चाहिँ थाहा छैन कति वर्षमा लग्यो। ससुरा नि हुनुहुन्थ्यो तर बहुत बिमारी त्यतिखेर, तिनको ख्याल हुन्थेन ससुराको।
त उहाँ तपाईँहरू सबैले यता उहाँ गएर स्थापना गरेर पूजापाठ हवन।
गए स्थापना गरेर पूजाउजा गरेर त हाम्रो टिका प्रसादलाई त बाहिर बसाएको थिएँ बिचरालाई होम गर्नु भनेर, ठुल्ठुलो भित्र त ती दिनानाथहरू म चिन्दिनँ पनि त्यति, खालि नाम सुनेको।
हजुर।
उनीहरूले पूजा गरे त्यहाँ। मेरो हातले खुद शिवलिङ्गको तल सुन हालिदिएकै हो तल।
अच्छा
अरू शङ्ख घन्टा त यहीँ घरको मान्छेले पहिल्यै किनेर राख्नुभएको थियो जति थियो, त्यही गरिदिएर हामी आयौँ।
अच्छा।
त्यसको पछि के भयो कसो भयो त्यो त म त जान्दिनँ।
मतलब त्यो तपाईँहरूले चाहिँ त्यहाँ स्थापनाको टाइममा पूजाको सामग्रीहरू चाहिँ तपाईँहरूले दिनुभएको थियो, तपाईँ पनि जानुभएको थियो?
स्थापना गऱ्यौँ सबैजना, सबै थोक गयो।
हजुर। अहिले पनि याद आउँछ त्यो दिनहरू, त्यो सम्झनामा?
आउँछ नि, किन नआउने। त्यहाँ त रातिको त उसले भन्यो, ज्योतिले भन्यो ठिक छ सोल्टी, तपाईँ रातिको खानाखुना जति छ यहाँको परिवारलाई सबै म चलाउँछु भन्छ। त्यति गरेपछि त हामी आयौँ। अब यहाँ गाडी घोडा पनि त्यति चल्थेन नि त पहिला, राम्रो थिएन रस्ता, जङ्गल थियो।
हजुर। चल्थेन, पुरा त जङ्गल थियो पुरा।
त गाडी लिएर गएको थियौँ हामी त अलिक छिटै फर्किनु पऱ्यो नि, दिगदारी हुन्थ्यो नि त गाडीको लागि।
हामी त्यो परिवारसँग जोडेको छु अहिले, जो परिवारले जो उहाँ सुन्नुभयो होला, 3-4 वर्ष चाहिँ त्यो हाम्रो शिव मन्दिर, नेपाली शिव मन्दिरमा जो शिवलिङ्ग देख्नु भएको छ, हामीले जगेर माथा टेक्छु, त्यो शिवलिङ्ग यहाँ यसै निवासमा, यही निवासमा 4 वर्षसम्म यहीँ राखेको थियो। गया काशीबाट लिएर आएर पण्डित टिकाराम उपाध्यायज्यूले उहाँले कन्धामा बोकेर उहाँ गएर गया काशीबाट लिएर आएर उहाँ 4 वर्ष यता थियो, यो यही घरमा थियो, यो निवासमा उहाँ पूजापाठ गर्थे। त्यही शिवलिङ्ग चाहिँ लिएर गएर नेपाली शिव मन्दिरमा जो अहिलेको जो शिवलिङ्ग देख्नुहुन्छ, उहाँहरूको भन्नेको अनुसार अहिले त्यही शिवलिङ्ग चाहिँ हामीले चाहिँ पूजा गरिन्छ। त धेरै धेरै धन्यवाद। एकदम गरम गरम पनि छ यो। एक्चुली यो पहिला हामीले रेकर्ड गर्दाखेरि रेकर्डिङ नभएर चाहिँ यो सेकेन्ड टाइम गरेको, तर उहाँमाहरूलाई धेरै कष्ट भयो, गरम भइरहेछ, पसिना पसिना भइरहेछ, त्यही पनि उहाँहरूले समय दियो, त्यसको लागि धेरै धेरै धन्यवाद र अमूल्य सूचना हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद।